आन्दोलनलाई, यो हडताललाई हिंसक बनाउन प्रयास भयो ठाउँ ठाउँमा।
जस्तो माओवादी,
राजविराजमा अलु डिटेलमा तपाईँहरूले पाउनुहुन्छ, हिंसक आन्दोलनको रूपमा यसलाई अगाडि बढाउन खोजियो। राजविराजमा क्याम्पसभित्र, क्याम्पस चिफको अफिसभित्र छिडेर मट्टी तेल हालेर सोफा र कुर्सीहरू जलाइदिएछ। यहाँ डीएसपी बानेश्वरमा डीएसपी दिलीप चौधरीमाथि साङ्घातिक आक्रमण भएको छ, धारिलो हतियारले आक्रमण भएको छ, मार्ने नियतले आक्रमण भएको छ र गाडी दर्जनौं गाडी तोडफोड भएको छ, मन्त्रीहरूको गाडीमाथि ढुङ्गा प्रहार भएको छ। त्यसकारण चाहिँ यो आन्दोलनलाई हिंसक आन्दोलनको रूपमा अगाडि बढाउने प्रयास भएको छ।
सरकारले के गर्छ त? सरकारले के गर्छ त हिंसक
सरकारले कानून को खिलाफमा कानूनलाई हातमा लिएर यो हडतालको दौरान तोडफोड, आगजनी जस्ता कार्यहरूलाई सरकारले रोक्नेछ।
कसरी रोक्छ? संयन्त्र के छ तपाईँहरूसँग?
आज रोक्ने प्रयास भएको छ ठाउँ ठाउँमा र भोलि अझ दृढतापूर्वक रोक्छ।
कसरी छ संयन्त्र तपाईँहरूसँग?
त्यसकारण यो आन्दोलनले सम्पूर्ण सम्झौता, बृहत सम्झौतालाई, शान्ति सम्झौतालाई उल्लङ्घन गरेको छ।
सुरक्षा संयन्त्र असफल देखियो नि त।
यो आन्दोलनले 12 बुँदे र 25 बुँदे सहमतिलाई तोडेको छ। यो आन्दोलनले, यो हडतालले मुलुकलाई चाहिँ मुठभेडतिर धकेलेको छ, द्वन्द्वतिर धकेल्दैछ।
जस्तो सरकारले आज सरकारले संयमता
सरकारले पुरै संयमता अपनाएको छ आज। सरकारले कसरी 21 जना 22 जना डीएसपी सहित घाइते भएको छ, डीएसपी माथि प्रहार भएको, धारिलो हतियार प्रयोग भएको छ।
नअपनाएकै कारण चाहिँ झडप भयो भने चाहिँ माओवादीको भनाइ छ, के भन्नुहुन्छ यसमा?
अनि माओवादीका एकजना दुईजना घाइते भएका छन्, पुलिस उल्टे कुटाइ खाएको छ, अनि चाहिँ के अरे प्रहरीले चाहिँ आक्रमण गर्यो भनेर चाहिँ भन्न मिल्छ? प्रहरी चाहिँ यसलाई के अरे भड्काउन खोज्यो भनेर।
आजको घटनाको संक्षेपमा समीक्षा गरेका छौँ। मन्त्रीज्यूहरूको समेत उपस्थितिमा र सुरक्षाकर्मीहरूको समेत उपस्थितिमा यसको समीक्षा गरेका छौँ र आजका घटनाक्रमको सन्दर्भमा एकदमै संक्षेपमा देशभरिका घटनाक्रमको बारेमा नेपाल सरकारको गृह मन्त्रालयले।
उद्योग र सरकारी कार्यालयमा तोडफोड, मोटरसाइकलमा आगजनी तथा ढुङ्गामुढा गरी जनजीवन त्रस्त र अस्तव्यस्त तुल्याउने प्रयास गरेका छन्। काठमाडौँको 32 पुतली, तिलगंगा, बबरमहल, जयबागेश्वरी आदि स्थानहरूमा माइक्रोबस, मिनी बस र ट्याक्सीहरू तोडफोड गरिएका छन्। माओवादी कार्यकर्ताहरूले बा 1 ज 4358 र बा 1 ज 5315 नम्बरको ट्याक्सी, बा 1 ज 8756 नम्बर र 7322 नम्बरको माइक्रोबस, बा 2 ख 299 नम्बरको मिनीबसका साथै मिन भवन र फर्पिङमा मोटरसाइकल तोडफोड गरेका छन्। त्यसैगरी माननीय पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री चढ्नु भएको बा 1 झ 888 नम्बरको र माननीय स्थानीय विकास राज्यमन्त्री चढ्नु भएको बा 1 झ 7792 नम्बरको सरकारी गाडीमाथि ढुङ्गामुढा गरी क्षति पुर्याएका छन्। उपत्यका बाहिर मोरङमा 2वटा ट्रक, स्याङ्जा र पोखरामा एक एकवटा बस, 5वटा ट्याक्सी समेत गरी जम्मा 20 सवारी साधन तोडफोड गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिई स्वदेश फर्कनुहुँदा माओवादीबाट सामान्य शिष्टाचार र देशको प्रतिष्ठालाई बेवास्ता गरी सवारी मार्ग नै अवरुद्ध गर्ने चेष्टा समेत भएको छ। बन्द र हडतालको क्रममा लाठी, रड र बाँसका भाटा लिएर सडकमा निस्किएका माओवादी कार्यकर्ताले बानेश्वरको मूल सडकलाई केन्द्रबिन्दु बनाई सडक डिभाइडरहरूलाई जथाभावी लडाएर टायर बाली आवागमनमा समेत अवरोध पुर्याउन थालेपछि अशान्ति नमचाउन प्रहरी प्रशासनबाट पटक पटक आन्दोलनकारीलाई आग्रह गरिएको थियो। त्यस्तो आग्रहलाई बेवास्ता गरी सो क्षेत्रमा माओवादी कार्यकर्ताहरूले उच्छृङ्खल गतिविधि गरी सुरक्षार्थ खटिएका सुरक्षाकर्मी उप ढुङ्गा प्रहार गर्दै प्रहरी नायब उपरीक्षक दिलीप चौधरीमाथि सांघातिक आक्रमण गरी गम्भीर घाइते बनाएका छन्। लगातार गरिएको ढुङ्गा मुढा रोक्न सुरक्षाकर्मीले पानीको फोहोरा र टियर ग्यास प्रयोग गर्दा समेत भीड तितर बितर नभई सुरक्षाकर्मीमाथि आक्रमण गरिएको थियो। यसबाट प्रहरी नायब उपरीक्षक दिलीप चौधरी गम्भीर घाइते भई न्युरो अस्पतालमा भर्ना हुनुभएको छ। साथै प्रहरी नायब उपरीक्षक गोपीमान श्रेष्ठ, प्रहरी निरीक्षक गजु सिद्धि बज्राचार्य, प्रहरी नायब निरीक्षक धर्मेन्द्र अकौलिया लगायत 17 जना नेपाल प्रहरीतर्फ घाइते भएका छन्। त्यसैगरी सशस्त्र प्रहरीका 4 जना घाइते भएका छन् भने प्रदर्शनकारीतर्फ 2 जना घाइते भएका छन्। माओवादीले राजविराज क्याम्पसमा क्याम्पस प्रमुखको कोठामा आगजनी गरेको, भक्तपुरमा सीटीईभीटी र उच्च माध्यमिक शिक्षा परिषदमा तोडफोड गरेको, मकवानपुरमा विद्युत प्राधिकरणको कार्यालयमा तोडफोड गरी सिसा, कम्प्युटर र फोटोकपी मेसिनमा क्षति पुर्याएको, बागलुङमा कृषि विकास कार्यालय तोडफोड गरेको, जुम्लामा नापी कार्यालयमा तोडफोड गरेको, बझाङ र सिन्धुलीमा नेकपा एमालेको पार्टी कार्यालयमा ढुङ्गा मुढा गरी तोडफोड गरेको पाइएको छ। तोडफोड, आगजनी र सुरक्षाकर्मी उप आक्रमण गर्ने काठमाडौँ उपत्यका र मोफसलमा गरी 72 जनालाई हिरासतमा लिएको छ। शान्तिपूर्ण गर्ने भनी आह्वान गरिएको कार्यक्रममा उक्त किसिमले राष्ट्रिय सम्पत्तिमा गम्भीर क्षति र सुरक्षाकर्मीमाथि सांघातिक हमला गरिएको प्रति गृह मन्त्रालय खेद प्रकट गर्दछ। आजको घटनामा गम्भीर घाइते भएका प्रहरी नायब उपरीक्षक श्री दिलीप चौधरी लगायत सबै घाइतेहरूको नेपाल सरकार गृह मन्त्रालय शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। माननीय उप प्रधानमन्त्री र गृह मन्त्रीबाट अस्पतालमा गई प्रनाउ चौधरीको स्वास्थ्य स्थितिबारे जानकारी लिनुका साथै यथोचित उपचारका लागि निर्देशन भइसकेको छ। स्थितिलाई थप उत्तेजित र अराजक नबनाउन र जनताको आवत जावत गर्ने तथा आफ्नो पेसा व्यवसाय गर्न पाउने नैसर्गिक अधिकारको सम्मान गर्न गृह मन्त्रालय सबैमा हार्दिक आग्रह गर्दछ। सरकार शान्ति र व्यवस्था कायम गर्ने कार्यमा संयम र धैर्यका साथ दृढतापूर्वक अगाडि बढ्न कटिबद्ध छ। शान्ति प्रक्रिया, लोकतन्त्र र मानव अधिकारको रक्षाका लागि नेपाल सरकारद्वारा गरिने काम कारबाहीमा सहयोग र समर्थनका लागि सम्पूर्ण जनसमुदायमा नेपाल सरकार गृह मन्त्रालय हार्दिक आह्वान गर्दछ।
एकदम अविलम्ब फिर्ता लिनुपर्छ। यो संविधान निर्माण र शान्ति प्रक्रियालाई अवरुद्ध तुल्याउने क्रियाकलाप हुने भएको हुनाले र विगतमा भएका सहमतिहरूलाई यसबाट अवरोध सिर्जना हुने भएकोले यस्तो कामबाट एकीकृत नेकपा माओवादीले आफूलाई पछि हटाएर शान्तिपूर्ण माध्यमबाट समस्याको समाधान गर्न अग्रसर हुनुपर्छ र यो काम तुरुन्त फिर्ता गर्नुपर्छ भन्ने नेपाल सरकारको आग्रह छ।
फिर्ता त हुँदैन भनिसक्यो, उनीहरूले भनिसक्यो फिर्ता हुँदैन, हामी त आन्दोलन झन् कडा घोषणा गर्छौँ भनिसक्यो। तपाईँहरू के गर्नुहुन्छ? What is your view?
Nepal सरकार संविधान र कानुन बमोजिम अगाडि बढ्छ।
कानुन भने कस्तो
यहाँहरूलाई थाहा छँदैछ नि,
कस्तो एक्सन के हुन्छ तपाईँको?
कानुनमा जे जे लेखिया छ, जे जे शान्ति प्रक्रिया सम्झौतामा लेखिया छ त्यही र कानुनलाई अझ सक्रिय पार्ने।
यही दुई दिनको बिचमा पनि केही सहमति हुने सम्भावना पहलहरू के भइरहेछ?
हामी आफ्नो तर्फबाट जसरी हिजो अन्तिम क्षणमा पनि एकीकृत नेकपा माओवादीको कार्यालयमै गएर पनि उहाँहरूलाई शान्ति वार्ताको माध्यमबाट नै समस्याको समाधान गरौँ भनेर हामीले जुन आग्रह गर्यौं, अहिले उहाँहरूले यो आन्दोलनको घोषणा गरेको भए तापनि, बन्दको घोषणा गरेको भए तापनि हामी आफ्नो तर्फबाट सहमतिको लागि अधिकतम प्रयत्न गर्छौँ।
गृहमन्त्रीज्यू, एउटा मैले बुझिनँ, यो आन्दोलनलाई कानुन बमोजिम तपाईँ स्ट्राटेजी बनाउनुहुन्छ, यो स्ट्राटेजी फेल भएको तपाईँको विज्ञप्तिमा छ। कस्तो भने मेजोरिटी अफ the people प्रहरी घाइते भएको छन् र दुईजना मात्रै प्रदर्शनकारी घाइते भएको छन् विरोधीहरू। भने त्यो भोलि फेरि त्यस्तै किसिमको फेल स्ट्राटेजी हो कि नयाँ स्ट्राटेजी बन्छ?
त्यो असफल रणनीति होइन कि त्यो त के हो भने सरकारको तर्फबाट अपनाइएको संयम र धैर्यको नमुना हो, त्यो त्यसको उदाहरण हो।
यस्तो नमुना
किनभने राज्य, हाम्रो यो राज्य लोकतान्त्रिक राज्य भएको हुनाले यसले अन्तिम क्षणसम्म पनि धैर्य अपनाउँछ, संयम अपनाउँछ र मानव अधिकार र लोकतन्त्रका मान्यताको रक्षाका लागि यसले अन्तिमसम्म पनि प्रयत्न गर्छ। त्यो त्यसैले असफल रणनीतिको होइन कि त्यो मानव अधिकार लोकतन्त्रको रक्षाको लागि सफल रणनीति हो।
होइन, कति दिन कतिवटा प्रहरीले टाउको फुटाउँदा गम्भीर घाइते हुँदासम्म त्यो अन्तिम हुन्छ।
तपाईहरुले जुन दिन अब अन्तिम भयो, अब सरकार यो होइन अर्को रणनीति अपनायो भनेर जुन दिन यो देशका जनता यहाँ जस्तो प्रबुद्ध वर्गले जुन दिन भन्छ त्यो दिन सरकारले रणनीति परिवर्तन गर्नेतर्फ सोध्छ।
र गृहमन्त्रीज्यूले भन्नुभयो। त्यो भन्न सक्नुहुन्छ?
विस्तृत शान्ति सम्झौतामा हामीले पढेर हेऱ्यौँ भने आज जे जे क्रियाकलाप भएका छन् ती सबै त्यो शान्ति सम्झौतामा उल्लेखित प्रावधानका विपरीत छन्। त्यसकारण यो शान्ति सम्झौता विपरीतको क्रियाकलाप हो र यस्ता क्रियाकलाप बढ्दै गयो भने शान्ति सम्झौता समग्र रूपमा धरापमा।